सहकारी ठगी प्रकरण विरुद्ध चितवनमा रवि लामिछाने सहित 15 जना विरुद्ध मुद्दा दर्ता भएको छ।
गरी फितलो फितलो हुँदै गयो भने सरकारमा गडबडी हुन लाग्यो भनेर सम्झनुपर्छ।
कम्बोडियासँग सहकारी साट्ने
सहकारी साटिने सम्भावना छ। यो भन्छ
आजै मात्रै भन्दैछन् शेरबहादुर देउवा, केपी ओली र म सँगै जेल बसेका हौँ।
सरकार आफैले रवि लामिछानेको मुद्दा फिर्ता लियो भने
को जाल झेलवाला यो राजनीतिले सरकार चल्दैन, यो देश बन्दैन भन्दैछ।
पर्छ के त ओलीले त्यहाँ चिटकर पढे होइन, संयमित भएर बोल्नु होला भनेर लेखाएको थियो भने होइन। सरकारको प्रधानमन्त्रीको नाम शेरचन्द्र ओली। सरकार परिवर्तन भएको छैन, भएको अनुहार परिवर्तन हो। यी तिनटै एउटै हुन्।
अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
आज सहकारी ठगी प्रकरण विरुद्ध चितवनमा रवि लामिछाने सहित 15 जना विरुद्ध मुद्दा दर्ता भएको छ। तर अन्य ठाउँमा हेर्ने हो भने रवि लामिछानेलाई यहाँ सहकारी ठगीको मात्रै मुद्दा दर्ता भएको छ। रवि लामिछानेको मुद्दा कमजोर हुँदै गएको हो कि के हो यो?
मैले आजभन्दा 2-4 दिन अगाडि बोलेको थिएँ होला, सरकारको बुटोलकै काण्ड हुँदाखेरि पनि त्यहाँ धरौटी कम हुने अथवा चितवन जाँदाखेरि धरौटी नपर्ने, पर्सामा मुद्दा दर्ता पनि नहुने गरी फितलो फितलो हुँदै गयो भने सरकारमा गडबडी हुन लाग्यो भनेर सम्झनुपर्छ। रवि लामिछाने रासोपाले अब कम्बोडियाको कुरो उठाउँदैन भन्ने कुरामा सदना त्यसले त्यो शब्द उठाउँदैन भनेर नउठाऊ भन्ने कुरामा सम्झौता हुन सक्छ। रवि दिने कम्बोडिया नलिने
कम्बोडियासँग सहकारी साट्ने
सहकारी साटिने सम्भावना छ। यो यम अधिकारी सहितको मुसेदाई र बालकृष्ण खाँड सहितको कोइरी काण्ड यहाँ पनि दोहोरिन सक्छ भनेर मैले यो उसमा रूपन्देहीको धरौटी खुल्नुभन्दा अगाडि नै बोलेको छु। यो अवस्था हुन सक्छ। सरकारमा परिवर्तनको कन्डिसन रह्यो भने सरकार टिक्नका निम्ति यी कुराहरू गरिन सक्छन्। त्यो भयो भने हामीलाई रासोपा मान्ने हुने छैन, यो पनि भनेको छु मैले।
होइन, अनि सरकार घटबढ हुन त अनि अहिले दुई तिहाईको सरकार छ, कसरी घटबढ हुन्छ?
सुन्नुहोस्, भन्नुहोस्, दुई तिहाईका एक्लै दुई तिहाई भन्दा त सिद्धिया ठाउँको यो अर्का जोडिया दुई तिहाईको छोडिदिनु न, त्यो दुई तिहाई भन्ने हो भन्न त भनिहाल्छ नि, सत्ता भन्छ।
काङ्ग्रेसले भन्दैछ अब यो सरकार गइरहेछ, आजै मात्रै भन्दैछन् शेरबहादुर देउवा, केपी ओली र म सँगै जेल बसेका हौँ। उनले
जब त्यो भनिन्छ, जब क्याबिनेटको सदस्यले यो सरकार सधैँ टिक्छ भन्छ, तब गडबड छ भनेर बुझे भयो। गडबड नभए किन बोल्नु पर्यो? यसै चल्यो त्यसै चल्यो नि। मलाई थाहा छैन बोधराज न्यौपानेलाई 138 भए सरकार बनाउन पुग्छ, दुईवटा दल जोड्दाखेरि 166 छ, कसरी सरकार ढल्छ भन्ने कुरो अर्काले भन्नै पर्दैन नि, मलाई कन्चै थाहा छ होइन। त्यही 166लाई दायाँ बायाँ गराउने भएर पो सरकार ढल्छ त। त्यही 166मा गाचाबुचुङ गर्ने भएपछि पो सरकार ढल्छ। यो त्यो घर त्यो हुन्छ।
भनेपछि रविको मुद्दा दर्ता गराई र सरकारको लिङ्कअप हो।
मैले त्यो भनेको छु डे वानमै। र जुन दिन पोखराबाट पक्राउ पुर्जी जारी भएर चिप्ले ढुङ्गा मान्छे पुगेको थिएन, माइतीघर मण्डलामा म पुगेको थिएँ। मेरो अन्तर्वार्ता त्यो दिन पनि ल्याएछन्। त्यो दिनको मैले रासोपालाई के सल्लाह दिनुहुन्छ भने ठाउँको क्वेसनको एउटालाई र एउटालाई रासोपालाई मेरो तर्फबाट सुझाव भनेको थिएँ होइन। जय शम्भो आयो कम्बो, रवि छोड भनेर नजाऊ, कम्बो माग यहाँ, कम्बोडिया यहाँबाट कम्बो, कम्बोको नारा चाहियो माइतीघर मण्डलामा, जय शम्भो आयो कम्बो गरौँ, फिर्ता दिन्छन्। रवि निकाल्नलाई रविले भनेर जानु तिमीहरूको मूर्खपूर्ण कुरा हो, रासोपाको मूर्खतापूर्ण कुरा हो। किनभने उनीलाई लिएर गइएको छ मुद्दा अदालतमा लिएर गएर सहकारीको ठगी भन्ने प्रकरणमा। यतिखेर रासोपा नबोल्दा राम्रो रविका निम्ति, तर रवि त चाहियो रासोपालाई। त्यसकारण तिमीहरूले माग्ने चाहिँ जय शम्भो आयो कम्बो, कम्बो छोड रवि ला भनेर दिन्छन्, रवि ल्याउन पाइन्छ भनेको थियो। अब सेसन सुरु भइसकेको छ। सेसनमा कम्बोडिया पेचिलो तरिकाले रासोपाले उठाउँदैन र रविका मुद्दा फितलो हुन्छन् भने बुझ्ने के नजान्नेले, जान्नेले त आफै थाहा पाउँछन्, नजान्नेले बुझ्ने कसरी? बुझ्ने यसरी। त्यो त्यसकारण रासोपालाई नि खबरदारी चाहिँ गर्नु पर्छ भने सरकारलाई खबरदारी, रविमाथि ज्यादती गर भनेर खबरदारी गर्ने, अनि यी सरकार ढल्यो भने आउने सरकार बनाउन आउने रासोपा भन्ने, उसलाई किन छोड्ने? कम्बो कम्बो शिवरात्रि आइरहेछ, शम्भो आयो कम्बो, अबको औँसी त होला नि शिवरात्रि।
भनेपछि रवि लामिछानेलाई सहकारी प्रकरणमा मात्रै मुद्दा चल्नु
सहकारी प्रकरणमा मात्रै मुद्दा चल्दाखेरि सहकारी प्रकरणमा मात्रै सम्भवतः मलाई लाग्छ, इभन म कानुनको विद्यार्थी नै होइन, म न्यायालय सम्बन्धीको जानकार व्यक्तित्व पनि होइन, सहकारी प्रकरण मात्रको मुद्दा गयो भने धरौटी नखुल्न सक्छ। धरौटी त हिजो अस्ति पनि ठगीका केसले त हो नि,
भनेपछि साधारण तारिख हुन सक्ने सम्भावना।
साधारण तारिक हुन सक्छ अथवा मुद्दा नचलाउनु भनी भन्न सकिन्छ। खाता खोल्या छैन, पैसा झिक्या होइन, अनि माग फारम पेस गरेका छैन, सहकारीको सदस्य होइन, अनि मुद्दा चाहिँ कसरी लाग्छ? मुद्दा चाहिँ कसरी लाग्छ? न्यायालयका न्यायाधीशले मुद्दा लाग्नेलाई टेक्ने आधार चाहिँदैन। त्यहाँबाट पनि उछिटेर गएको पैसा तैँले खाइस् भनौँ भनेदेखि त त्यो गोर्खा मिडिया प्रणालीको क्यामेराम्यानले कोठाबाट तिर्या घरबेटीलाई समाउनु पर्दैन, पैसा त त्यही हो नि, होइन? त्यहाँसम्म अदालत जाँदैन भन्ने मलाई लाग्छ।
भनेपछि यो यतापट्टिको केस यतिमै टुङ्गिन्छ, यहाँ राजनैतिक सौदाबाजीको
टुङ्गिन्छ, त्यो टुङ्गिन्छ। र शम्भोले कम्बोले शम्भो आएनन् भने, कम्बो र शम्भोको मिलन भएन भने ए साट्यौ तिमीहरूले यो नि साट्यौ भनेर बोल्नलाई बोधराजलाई कसैका बाउको तागतले रोक्दैन, बोल्छ बोधराजले, बोल्छ।
भने रासभाको संसदमा मधुर स्वर सुरु भइसकेको सङ्केत हो यो पनि।
हो, त्यसलाई फिलिङ्स कमजोर हुँदै गयो भने अस्ति पनि 25 घन्टे नौटङ्की भएको छ के 25 मिनटै होइन, आधी घन्टा नि कुर्न नसक्या हुनाले तिमीहरू बाहिर ननिस्क्य होइन, बाहिर ननिस्क्य, भोलि के फिर्ता गर्नलाई मैले सहयोग गर्नुपर्छ कि पर्दैन भने पछाडि ल ल त्यो कन्फर्म मलाई सहयोग गर्ने हो त भनेपछि हो, आयो फिर्ता भने पछाडि जाउँ केटा हो फिर्ता, मेरो काम हुने भयो भने पछाडि फिर्ता चिरे।
15 मिनट। तर रवि लामिछानेको यतिखेर सांसद पद निलम्बित छ। उनले
त्यो त निलम्बन छ, त्यो निलम्बन हुनै हुन्छ। रवि लामिछानेलाई सम्भवतः यो सेसनमा भित्र छिर्ने ठाउँ छैन। यो सेसनमा कानुनी प्रक्रियाबाट रवि लामिछानेका पाइला बानेश्वरभित्र सांसदको हैसियतमा छिर्ने ठाउँ छैन। तर तैँले छिर्न सक्दैनस् भनेर भने होइन, छिर नि त भन्ने होला नि, छिर्ने ठाउँ छ। कुन बेला सरकार परिवर्तन भएर 21 को महत्त्व हुँदा सरकार आफैले रवि लामिछानेको मुद्दा फिर्ता लियो भने एक, दोस्रो अब फटाफट फैसला हुँदाखेरि फैसला हुने बेलामा त्यो फैसलाबाट रवि लामिछानेलाई होइन, रवि लामिछानेलाई निर्दोष करार भएमा फर्किने ठाउँ छ। यसको लागि यो सदनको समय र त्यो फैसला आउने समय मिल्छ जस्तो मलाई लाग्दैन। तेस्रो, पुनरावेदन हाल्न लाउने, पुनरावेदनबाट फैसला त्यो पद निलम्बन गर्न नपर्ने भनेर आदेश ल्याउने। त्यो भए आदेश आएका भोलिपल्ट हाजिर भयो केटो। यी तिनवटा। अब पुनरावेदनबाट हाजिर गराउने गरी फेल गराउने भने पनि सरकारको मिलीभगत हुनु पर्यो र मुद्दा फिर्ता लिन पनि सरकारै चाहियो। यो बेलामा गिभ एन्ड टेक भयो भन्ने हुन्छ। यी दुईटा कारणले फर्किने ठाउँ यी दुईटा हुन्। अर्को ठाउँबाट रवि लामिछानेको आफ्नै बलबुदाले सदनभित्र छिर्न सक्दैनन्। उनको पद निलम्बनमा छँदा चुनाव हुँदैन, फेरि चुनाव जिताइदिने काम जनताको हो, जनताले चुनाव नआई भोट हाल्न पाउँदैनन्, जनताले जिताउने कुरो भएन। अनि रविभित्र छिर्ने ठाउँ रहेन। प्रष्ट छ, स्पष्ट छ देखेको।
जस्तो यतिखेरको सरकारको काम कारबाहीलाई आज प्रचण्डले खबरदारी सभामा भनिरहेछन्, केपी ओली जसको जाल झेलवाला यो राजनीतिले सरकार चल्दैन, यो देश बन्दैन भन्दैछ। प्रचण्डको राजनीतिले बनाएको थियो।
अनि केपी ओली भन्दा प्रचण्ड चाहिँ कमसे कम अहिले प्रचण्डका फाइफुइ घटेको भनेको सिट घटेर होइन, सिट बढेको थियो भनेदेखि तिमीहरू हरुवाहरू चुप्ला भन्ने हैसियत भएको होइन प्रचण्ड। सिट भएका दिन प्रचण्डले अरूलाई थर्काएको नदेखिया झकुर सुवेदीले के भने, हरुवाहरूसँग कुरा गर्ने होइन हामीले, तिमीहरूले देश बनाउँदैन भनेर थर्काएको होइन झकुर सुवेदीले। त्यो हामीले सुन्दै नसुन्या कि टेलिभिजनमा देख्ने गरी सुने मान्छे, हामी देख्ने गरी सुने, काना सुने मात्रै हो र देखि सुने हामीले। त्यो मान्छे अहिले निरीह भए पछाडि निक्लिया हो होइन। नानीबाबु दाहालको केस भनेको अब काङ्ग्रेस र एमाले नमिल्ने भने पछाडि रविसँग मिल्न पाएदेखि चितवना जित्छु कि भन्ने आशले रविको पक्षमा बोल्या हो। त्यो पनि बाहिर आएन, भित्र त अस्ति देखिहाल्नुभयो होइन। पर्छ के त्यो ओलीले त्यहाँ चिटकर पढे होइन, संयमित भएर बोल्नु होला भनेर लेखाएको थियो भने होइन।
भनेपछि जुन हिसाबले रासपाले सरकारतिर बार्गेनिङ गरिरहेछ भने देखिएको छैन, तर पर्दा पछाडि हेर्दा बार्गेनिङ देखिन्छ।
नेपथ्यको खेल हो
तर प्रधानमन्त्री विरुद्ध नै प्रचण्ड आक्रामक भइरहेछ भने विपक्ष नै दुई पक्षमा छ भने कसरी हुन्छ?
त्यो त हो नि। त्यो त एउटा कुरो के हुन्छ भने यो सरकार भनेको सरकारको प्रधानमन्त्रीको नाम शेरचन्द्र ओली, यो 2072 सालमा नियुक्ति भएको हो। सुशील कोइरालाको देहावसान पछाडि के बहिर्गमन पछाडि, सत्ता बहिर्गमन पछाडि त्यस पछाडिको प्रधानमन्त्रीको नाम शेरचन्द्र ओली हो। यो पटक पटक तपाईँहरूले परिवर्तन देखा होला, सरकार परिवर्तन भएको छैन, भएको अनुहार परिवर्तन हो। अनुहार परिवर्तन हुँदाखेरि हामीले छुट्टै अनुहार देख्यौँ, यी तिनटै एउटै हुन्। अब यिनले एउटाले अर्कालाई आक्षेप लगाउने, गाली गर्ने, होइन मुख छोड्ने गरे पनि हामीले सुन्या छ हाम्रा कानले। यो मिथ्या गफ सुन्या हो। अर्थात् जो सत्तामा बसेर गनाउँछ त्यो नौनो निस्किन्छ, जो सत्तामा वेटिङ गरेर बसेको छ त्यो सत्तामा पालो दिन जान्छ। अनि यो राज्य दोहन गरेर आएको दाम मिलिजुली बाँडीचुँडी यिनीहरू खान्छन्। भद्र सहमति छ यिनीहरूको। जो विपक्षमा बस्छ उसको साउ जोगाइदिने, जो सत्तापक्ष हुन्छ उसले नाफा कमाउने, घाटा कोही नजाने। भद्र सहमति शेरचन्द्र ओलीको यो छ। जबसम्म यी तिन होता यो देशमा शान्ति नै होता।
तपाईँले यसो भनिराख्दाखेरि अहिले यतिखेर सामाजिक सञ्जाल नियन्त्रण विधेयकको चर्चा छ। सरकारले ल्याएको मेनु हेरेर कस्तो लाग्यो तपाईँलाई?
त्यो यिनले जनतालाई तलाउने, जसले आफ्नो छोरो तलाउन सकेन, रामबहादुर थापाले प्रतीकलाई ठिकमा राख्न सकेन, प्रकाश दाहाललाई प्रचण्डले ठिकमा राख्न सकेन, यो पानी ट्याङ्की पोखरेल के रे, पानी ट्याङ्की पोखरेलको छोरो के गर्छ थाहा छैन, वामदेवको छोराको नाकमुख देखाएको छैन, कृष्णबहादुर महराको छोरोले सुन चोरेर हैरान, नन्दकिशोर पुनको छोरोले दिपेश पुनले सहकारी ठगेर बर्बाद, अनि त्यस पछाडि गएर जयवीर सिंहको हालत सेनिटरी प्याड तपाईँले देखिरहेछ, कमाइ कति, अनि यी आफ्ना छोरा तलाउन नसक्नेले जनता छोरा तलाउने होइन। छोरा तलाउन कस्तो गाह्रो हो भने छोरा तलाउन नपाएको हुनाले न्यु खोज्या होला ओलीले छोरा तलाउन नपाएर। नारायण काजी र रामहरि खतिवडा ओली तिनवटा होइन, छोरा तलाएर राख्ने, आफ्नो छोरा तलाउने, नारायण काजी ओली अनि गिरिबन्धु ओली र अनि के अरे त रामहरि खतिवडा सदना भएका तिनै तिनवटा होइन, छोरा तलाउनु नपाउने। अरू कसले छोरो तलाउन सकेको छ? आफ्ना छोरा तलाउन नसक्ने देशका जनता, त्यो पनि यत्तिको वितृष्णा दिएर भागाभाग भएको ठाउँमा सञ्जाललाई तोडेर प्रयोग गरेर हामीलाई तलाउने। यस्ता सपना नदेखे हुन्छ। यस्ता सपना हामीले तिमीहरूको कुर्सीमा बस्नलाई आइपुग्छौँ भन्ने सपना देखेका छैन अहिलेसम्म। हामीलाई तलाउने सपना तिमीहरूले नदेखे हुन्छ। तिमीहरूका कुर्सीमा आइपुग्ने सपना हामीले देखेका छैन, तिमीहरूले हामीलाई तलाउने सपना देख्नु पर्दैन। त्यही मोबाइल 2 दिन मोबाइल बन्द गरेर हेरोस्, अनि तिमीहरूका तेस्रो दिन प्रधानमन्त्रीको नाम के हुन्छ हामीलाई थाहा छ, प्रधानमन्त्रीको बालवाला प्रधानमन्त्रीको नाम के हुन्छ हामीलाई थाहा छ। 2 दिन मोबाइल बन्द गरेर हेर, 2 दिन 72 घन्टा के 48 घन्टा, 72 घन्टामा वर्तमान प्रधानमन्त्रीको नामै अर्कै राखिदिन्छौँ हामी। ए यिनका
भनेपछि जुन हिसाबले जान खोज्दैछ त्यो गलत हुनेछ।
गनाउने त हो नि यो। कहिले चाहिँ गएको थिएन, हिजो प्रचण्डले टिकटक बन्द गरे होइन, त भइहाल्यो, तिरै देखाए, तिर नहेरे नि के दुब्लाइँदैन भनेर छोड्यौँ, चुप लाग्यौँ।
हो, निषेधाज्ञा लाए होइन, त्यो बाटो नहिँडे पनि हामीलाई पुग्छ भनेर हामी चुप लाएर छोड्यौँ होइन। तैपनि मुख छोड्न त छोडेनौँ होइन। अहिले अब यस्तै काम गरे पछाडि गनाउँछ, गनाएपछि 60 लाग्छ, कौन सी बडी बात हो।
अहिले अब धेरै पछि खुलेको संसद हिउँदे अधिवेशन सुरु भए पछाडि संसदमा जुन पहिलो दिनको उपस्थिति जुन जनअपेक्षा अनुसार प्रतिपक्ष दलहरूको भएन, अबको चाहिँ संसदको काम कारबाही कसरी अघि बढिरह्यो?
पहिला जस्तो हो त्यस्तै त हो नि। शेरचन्द ओली सरकार तिनको जम्मै जोड्दाखेरि 72 लाख भोट सङ्ख्या जोड्यो भनेदेखि शेरचन्द ओलीलाई माधव नेपाल छुटाउनु पाइँदैन, ललिता नेपाललाई, नागराज खनालको समूह पनि आइहाल्छ। ती जम्मै जोडे पछाडि 166 32 198 होइन, 698, 198मा 10 जोडे पछाडि 208, 208 पछाडि गएर अब यिनीहरूकै पार्टीमै मिसिया छन् अरू अलिअलि, तिनले गर्दा 225-30 पुगिहाल्यो। राप्रपा भने कुरो कुरो उस्तै हो, लाटा बाँकी रहने भने अमरेश कुमार र प्रेम सुवाल होइन। अब पार्टीले भने नमान्ने अलिकति छाडा हो कि भने जस्तो देखिया, त्यही ज्ञानेन्द्र शाही त हो नि। अनि रासोपालाई जय शम्भो कम्बोमा रवि दिन्छु भनौँ भने त्यो 21 पनि उनीहरूकैमा हाले भइहाल्छ, ढौसो त्यही हो क्या अरे।
त्यसो भए मिलिजुली त्यही छ खेल, जनअपेक्षा कसैले केही नगरे हुन्छ।
अनि त्यस पछाडि जनताको लागि गर्ने कसैले नै होइन, न जनताले राज्यका निम्ति गरे हो, न राज्यले जनताका निम्ति गर्छ। मेरो गाउँको किसानले काठमाडौँमा बस्ने मान्छे के खाला भनेर काउली रोपे हो र त्यसले काउलीमा ल्याउँछु, एउटा काउलीको 100 रुपियाँ पार्छु, ज्यापत्तीले कमाएको पैसा मेरा घरमा सार्छु भनेर गोलौडा सार्या हो त्यहाँ। अब आएन भाउ त गर्छ के त्यसले।
अहिले यति बेला पाथिभरा केबल कारको चर्चा एकदमै बढी छ र अहिले पूर्वका 9 जिल्लाहरू पनि बन्द छन्। पाथिभरामा केबल कार बन्नु हुँदैन भन्ने पक्षले चाहिँ सक्रिय रूपमा आन्दोलन गरिरहेछ। हिजोसम्म वार्ता कमिटीहरू गठन गरेर वार्ता सहमति भएको छैन, आज पनि बसिरहेछ। यसको विरुद्धमा धेरैजसो मान्छेहरू लागेको देखिन्छ। पाथिभरा केबल कारबारे तपाईँको भनाइ के छ?
पाथिभरा केबल कार मेरो भनाइ बन्नुपर्छ। एक, धार्मिक रूपले सम्पदागत रूपमा त्यहाँ अप्ठ्यारो पर्ने ठाउँ नै छ यो कारण भनेर कारण आउँछ भने छुट्टै कुरो, नत्र बन्नुपर्छ मेरो भनाइ। तर चन्द्र ढकालले माथिल्लो फेदीमा भएको जनता, त्यहाँ भएको जनताको अहिले भएको रोजीरोटी भन्दा उसको जीवन माथि उठ्याउनुपर्छ। चन्द्र ढकालको केबुल कारको गेटा बस्ने पाले हुन पाउँदैन पाथिभराको जनताले, उसको आफ्नो स्वयंको बिजनेस हुनुपर्छ। आज 2 लाखको चिया पसल भए पनि ऊ साउ हो, दिनको 2000 कमाएको भए पनि स्वाभिमान छ। अर्का नोकर बनाउनु पाइँदैन, मालिकलाई नोकर बनाउने काम सरासर गलत हुन्छ। त्यो पुरै कामले त्यो डाँडो क्याप्चर गर, त्यहाँ होटल व्यवसायहरू त्यहीँको मान्छेलाई गर्न देऊ, पसलहरू गर्ने तिनीलाई देऊ, लज खोलेर राख्ने ठाउँ तिनीलाई देऊ। माथिल्लो फेदीमा बसेको मान्छेको रोजीरोटी जम्मै आउट हुन्छ, त्यसको त्यहाँ भएको कमाइ त अहिलेको कमाइभन्दा नघट्ने गरी तल व्यवस्थापन गर। विदेशी टुरिस्ट आएर बस्ने 5 स्टार होटल गाउँले छोराले खोल्न सक्दैन होला, चन्द्र ढकाललाई देऊ, स्वीकृत देऊ। तर आम जनताबाट जनता मालिक बन्ने ठाउँ हुनुपर्छ। जनतालाई चन्द्र ढकालले 2टा होटल खोल्ने, त्यो होटलमा भाँडा माझ्नलाई ताप्लेजुङ्गेले बस्न पर्ने, होटल चलाउँदाखेरि घाटा लाग्ने, खासा बजार बन्द भए पछाडि खासाको बजारको वारिपट्टिका मान्छेहरूले चामल पनि खान नपाउने अवस्थामा आएर पर पसल थियो, पसलबाट व्यापार हुन्थ्यो, यहाँबाट लगेको चामल किनेर खाँदाखेरि उसले कसैको हात थाप्नु पर्दैन थियो भनेदेखि हात थाप्ने अवस्थामा पुग्ने गरी विकास हुन्छ भने त्यस्ता विकास चाहिँदैन, त्यो चाहिँदैन। जनता छोराहरूमा त्यहाँ सबै मान्छे लागेकामा को कोले स्विट सेयरका निम्ति चन्द्र ढकालसँग पछि लाग्छ, त्यस्ता पछि लाग्ने मान्छे छन् भने मेरो लागि घोर आपत्ति आन्दोलनकारीबाट। त्यो आम जनताको त्यहाँको ताप्लेजुङको सम्पदा त्यहाँको हो। त्यसपछि गएर शक्तिपीठ त्यहाँको जनताको हो। त्यो पीठको कारणले गर्दाखेरि अन्य मान्छेहरू दर्शन गर्न गइदिएको कारणले गर्दाखेरि ती जनताको जीविकोपार्जन भएको छ। त्यो जीविकोपार्जनले गर्दाखेरि त्यहाँको मान्छेले होइन बस्ती पलायन भएको छैन, बस्ती संरक्षित हुने गरी नियम बनाएर लिएर गएर चन्द्र ढकालको मात्र होइन त्यो, र योगेश भट्टराई र चन्द्र ढकाल दुईटालाई फाइदा हुने गरी केबुल कार चाहिँदैन, चाहिन्छ त्यहाँको आम जनता मालिक हुने गरी, न कि अर्का घरमा भाँडा माझ्ने गरी। भाँडा माझ्नलाई मान्छे खोजेर लिएर हो विदेशबाट, अन्त दुःख पाएको रहेछ आउँछु म गर्छु भनौँ भने त्यसलाई दिऊ, होइन भने खोजेर लिएर हो। नोकर बनाउन पाइन्न। आफ्नो पसल बसेर महिना लाख कमाइराखेका मान्छेलाई भोलि अब कमाइ आउन छोडिसके पछाडि उसले त जे पाए त्यही नोकरी गर्नु पर्यो होइन। अनि चन्द्र ढकालले खटाएको म्यानेजरले लाताले हानेर काम लाउने जागिर त्यहाँको जनताले खानुपर्ने, त्यसको लागि केबुल कार किन चाहियो? चाहिँदैन।
भनेपछि यो बिजनेससँग मात्रै रिलेटेड हो र धार्मिक पनि कुरा छ भनेर होइन?
बिजनेस धार्मिक कुराहरू छ, धार्मिकको त जस्तो मन्दुममै लेखिदिया छ भने त्यहाँ अन्य कुनै पनि संरचना नबनाउनु भनेर लेखेको छ भने अर्काको धर्मको आस्थामाथि छुन पाइँदैन। हामीले पाथिभरा माता भनेर देवीको स्वरूप मानेर हामी दर्शन गर्न गएको हो। किराँत राईले मुकुल्लुम भनेर बस्या होलान्, उनीहरूले आफ्नो कार्य गर्ने गरे होला, कुल पूजा गर्ने गरे होला होइन, आफ्ना देवी देवताको आफ्नो प्रकृति पूजा गर्दा दिन गरे होला, त्यसमा हामीलाई हस्तक्षेप गर्नु छैन। जसले जे आस्थाका रूपले जान्छ, जो गए पनि त्यहाँ पुग्यो होइन, त्यसमा अन्यथा ये हो ऊ भन्न पाइने छैन। त्यसको लागि धर्मग्रन्थमा लेखिएको उनीहरूको मुकुलुममै उद्धृत भएको त्यहाँका जनताहरूले बाहिरको संरचना बन्न नहुने भनेर लेखिएकै लिखितै भयो भने मात्रै, नत्र केबुल कार बनेर त्यहाँबाट सहजै माथि गएर आउँदाखेरि व्यापार व्यवसायमा घाटा हुन्छ भन्ने मलाई लाग्दैन। त्यसको जति फास्ट हुन्छ त्यति भोल्युम बढी हुन्छ, जति प्रचार हुन्छ त्यति बढी मान्छे आउँछन् होइन। जति शक्तिपीठबाट त्यहाँ मान्छेले बोकेको आस्था माताकोले पूर्ण गर्छन् त्यति नै मान्छेले आस्था बढी बोकेर जान्छ। यो सबै मान्छेले देखिने हो। गढीमाईमा पनि डाँडा गएर मात्रै धर्म हुने होइन, गढीमाईमा पनि गढीमाई माताले गरिन् भनेर राँगा काट्नेहरूको भिड छ, राँगा काट्नेहरूको थेर थेगिन्छ, थेर थेगिन्छ गढीमाईमा। भने पछाडि यो समय हो जहाँ जे जसरी चलेको छ, जो कोहीको आस्थालाई अप्ठ्यारो पार्न पाइन्न, सँगसँगै विकासलाई भएको प्रावधानलाई त्यसलाई घटाउन पनि हटाउन पनि पाइन्न।
ठ्याक्कै यो भइरहेको बेला अहिले सरकारले देखाएको तत्परता कस्तो छ त? जुन आन्दोलन त चर्किरहेछ, यतापट्टि सरकारले ध्यान दिएको पाउनुहुन्छ कि पाउनुहुन्न?
सरकार के सरकारले के को ध्यान दिनु? सरकार टिकाउनका निम्ति, रवि मिलाउनका निम्ति, प्रचण्डलाई साइडमा राख्नका निम्ति तल्लिन्छ होइन, तल्लिन्छ। प्रचण्डलाई सरकारमा जान नपाए पछाडि भोक लाएर हैरान छ, फुक्या राँगो, राँगो फुक्या राँगो अथवा के भन्नु त्यो हो सिजनमा सिजनको हाम्रो टोल वरिपरिको होइन बाले जन्तु होइन, हाम्रा पहरेदार होइन, गेटपालेले भौतारिएर हिँडे आस्तरी भौतारिया त्यो बिजोग कति हेर्नु।
रोपाइ। हस्, तपाईँलाई महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्त नमस्कार।